आजको विषय एकदमै महत्त्वपूर्ण अनि इन्ट्रेस्टिङ टपिकबारे आज मैले तपाईहरुलाई भिडियो लिएर आएको छु। तपाईहरुले लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। यो त हरेक युट्युबरको अगाडि अनि पछाडि तपाईले भनेको सुन्नै भएको छ र 1000 भ्युजको एउटा युट्युबरले कति कमाउन सक्छ यो बारे आज म विस्तृत जानकारी तपाईहरुलाई दिनेछु। र तपाईहरुको पनि मनमा जिज्ञासा होला कि यो युट्युबरले कति कमाउँछ त 1000 सब्स्क्राइबको, 1000 भ्युजको, 500 सब्स्क्राइबरको, यो बारे आज म तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। र यसरी नै भिडियो स्किप नगरी अन्तसम्म हेर्नुहोला। अनि यो भिडियो हेरिरहनुभएका सम्पूर्ण गोर्खे तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी नै भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको किम्ती समय लिँदै म सानो मेरो परिचय दिन चाहन्छु। म हुँ गोविन्द, तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनि तपाईँको युट्युब च्यानल गोर्खे टिच गुरु। ल अब हामी विस्तृत चर्चा गर्ने। युट्युबरलाई 1000 भ्युजको कति पैसा आउने गर्छ त? के 1000 पैसा आउने गर्छ उसको भ्युजमा? के उसले लाखौँ कमाउन सक्छ त 1000 भ्युजमा? त्यस्तो के पनि होइन। तर आज यसको म विस्तृत तपाईँहरूलाई जानकारी दिनेछु। 1000 भ्युजमा उसको भ्युजमा कति एड जोडेको छ र उसको एड कति मानिसले हेर्यो र कति पब्लिकले हेर्यो त्यो अनुसार उसलाई पैसा दिने गर्छ। एउटा एडको थ्रुबाट एउटा एडले उसलाई पैसा दिने गर्छ। र यो एड कति 1000 भ्युजमा 500ले हेर्यो भने 500 एड उसकोमा जोड्यो भने उसले $1 पाउने गर्छ। र $1को जुन चाहिँ भ्यालु छ इन्डियामा तपाईँको 73 रुपियाँ र नेपालमा 117 रुपियाँ। यसरी नै उसले 500 भ्युजको 1000 भ्युजको उसले $1 पाउने गर्छ। र दोस्रो प्रश्न छ, दोस्रो उत्तर छ तपाईँहरूको माझ सब्सक्राइबर, 500 सब्सक्राइबरले कति उसको पाउने गर्छ त? लाइक, सेयर र सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला भन्नुभएको तपाईँहरूले सुन्ने भएको छ। सब्सक्राइबरले के पैसा पाउँछ त युट्युबरले? होइन, त्यस्तो केही पनि होइन। युट्युबरले जब सब्सक्राइब, उसको सब्सक्राइब बढ्ने गर्छ र उसको भ्युज बढ्ने गर्छ। सब्सक्राइब जब बढ्छ, तपाईँले सब्सक्राइब गरेर उसको भिडियो हेर्न सुरु गर्नुभयो भने उसको भ्युज बढ्न थाल्छ र तपाईँलाई सब्सक्राइब गर्नु भन्ने गर्छ। र कति 100 लाइकमा कति पैसा आउँछ त उसको? 100 लाइकको मतलब हुन्छ तपाईँको जति तपाईँले उसलाई लाइक गर्नुहुन्छ, राम्रो राम्रो तपाईँले लाइक गरेर तपाईँले जति उसको लाइक ज्यादा भयो त्यति उमा मोटिभेसन आएर अझ राम्रो राम्रो भिडियोहरू बनाउने गर्छ। र लाइकको हिसाबमा उसले मेरो भिडियो राम्रो भएको छ कि, मैले उनीहरूलाई ज्ञान दिन सकेको छु कि छुइनँ, मैले सिकाएको राम्रो भएको छ कि भएको छैन, यो हिसाबमा उसले अझै आफ्नो भिडियोलाई इम्प्रुभ गर्दै जानेछ। र तपाईँ लाइकको केही पैसा अनि सब्सक्राइबरको केही पैसा पाउने गर्दैन। र कमेन्ट गर्नुभयो भने एउटा तपाईँसँग रिलेसनमा बस्ने गर्छ र उनीसँग कन्ट्याक्टमा रहने गर्छ। र तपाईँले पनि केही सोध्नुभयो भने उसले उत्तर दिने गर्छ। तपाईँले पनि भिडियोमा नबुझेको कुरा तपाईँले प्रश्न गर्नुभयो भने उत्तर दिने गर्छ। यसरी नै कन्ट्याक्टमा बस्नुको लागि, तपाईँसँग कन्ट्याक्टमा जोडिरहनुको लागि उसले कमेन्ट गर्नु भनेको हुन्छ। र भिडियोमा, यति सानो भिडियोमा सबै कुरो भन्न सजिलो हुँदैन र कमेन्टको मार्फत पनि हामी भन्न सक्छौँ, सोध्न सक्छौँ। त्यही कारण कमेन्ट गर्नु भन्ने गर्छ। र लास्टमा आउँछ सेयर। सेयर गर्नाले के पैसा उसको अझै बढ्ने गर्छ त? त्यस्तो होइन, के पनि होइन। उसको सेयर गर्नाले भ्युज र सब्सक्राइबर बढ्ने गर्छ। जति सेयर गर्यो उसको भिडियो अझै हेरिन्छ र अझै हेरिन्छ र त्यही कारण उसको भाइरल हुने चान्स हुन्छ र भिडियो उसको लगातार रूपमा भिडियोको ग्रो पनि बढिरहेको हुन्छ। यही कारण सब्सक्राइब, लाइक, सेयर गर्नु उसको भिडियो भन्ने गर्छ। यो पुरा जानकारी पश्चात म तपाईँहरूलाई दोस्रो भिडियो यस्तो लिएर आउनेछु जसमा कि तपाईँले न एडिटिङ गर्नुपर्नेछ, न थम्बनेल हाल्नुपर्नेछ। तपाईँले आफ्नो मनले, इन्ट्रेस्टले तपाईँले गरेर त्यसलाई भिडियो अपलोड गर्नु सक्नुहुनेछ युट्युबमा। त्यसमा कपिराइट आउने सम्भावना पनि छैन, केही पनि हुँदैन। तपाईँले आफ्नो भिडियो हाल्न सक्नुहुनेछ। र यो बारे म विस्तृत जानकारी लिएर दोस्रो भिडियोमा आउनेछु। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। यो त मैले पहिला नै भनिहालेँ, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएँ र तपाईँले पनि मलाई सहायता र सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै फेरि अर्को भिडियोमा म चाँडै नै तपाईँहरू